मम्मी।
है।
अनि 2083 साल पनि लाग्यो।
लाग्यो।
औँसी पनि आयो, होइन त? औँसी पनि आयो। अब मेरी आमालाई यस्तै उज्यालो हेर्न पाऊँ अर्को औँसीमा, अर्को औँसीमा, होइन? कति बाँचिन्छ, कति के गरिन्छ थाहा छैन। रोग नलागोस् मेरी आमालाई, तन्दुरुस्त यस्तै होइसियोस् मेरी आमा, उज्यालो अनुहार भओस् मेरी आमाको। आखिरी हामी जानु त काहीँ छैन। हजुरका छोरी धेरै आउलान् यताउति भन्नु छैन, होइन? नाति छ, छोरी छ। ए हाम्री आमैलाई के, हाम्री आमालाई सधैँ सधैँ त मुख हेरेको छ नि, होइन आमा? सधैँ त मुख हेरेको छ नि हाम्री आमाको। अब खाने भनेको मिठो मिठो पकाउनु पर्छ हाम्री आमालाई। दही मन परिहाल्छ, घिउ मन परिहाल्छ, के खिर मन परिहाल्छ। खिर चाहिँ बनाउनु हुँदैन के अरे अहिले यति बेला। अहिले अब पूर्णिया जाओस् अनि अब दालका घरको अलिक गाह्रै छ।
होइन, दालको घर होइन, अरूको पनि।
अनि अब गोठा त उता खाउँला, होइन? अनि मेरी आमा खुसी भइसिन्छ नि।
खुसी खुसी।
खुसी होइन त?
सबैभन्दा सन्चो।
नयाँ सालमा खुसी खुसी, अब यस्तै खुसी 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 भएर जाउन्, होइन? खुसी खुसी भएर जाउन्। बाबुको उन्नति प्रगति हुँदै जाओस्। बाबुहरूको राम्रो देखेर हामीले घरमा उज्यालो ठक्क यसो आउँदा बसिदिउँ भने पनि छोराछोरी मक्खै परिहाल्छ नि हौ, के र अर्थको, होइन? त्यस्तै छ हाम्री आमा छोरीको गन्थन यस्तै हो। एउटी आमा छिन्, अनि यता पल्टायो नि आमा, उता पल्टायो नि आमा, म त आमा आमा भन्दा भन्दै 60 वर्षको भइसकेँ।